नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बालुवाटार भेटवार्ता सचिवालय बैठक बोलाउने प्रचण्डको प्रस्ताव। राष्ट्रिय समाचार समितिका महाप्रबन्धकलाई कोरोना संक्रमण। कञ्चनपुरमा विवाहको भोज खाएका एकै गाउँका 34 जना बिरामी। प्रदेश नम्बर 2 को रौतहटमा पहिलो पल्ट फुटबल प्रतियोगिता सम्पन्न र थप 2508 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यवाहक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 11 दिनपछि भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीले पटक पटक बोलाउँदा पनि बालुवाटार नगएका कार्यवाहक अध्यक्ष प्रचण्ड आज भने बालुवाटार जानुभएको र अहिले छलफल भइरहेको उहाँका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। सरकारले गर्ने महत्त्वपूर्ण निर्णय र नियुक्तिमा पार्टीभित्र छलफल गर्ने सहमति भए पनि प्रधानमन्त्री ओलीले एकलौटी निर्णय र नियुक्तिलाई निरन्तरता दिएपछि प्रचण्डले असन्तुष्टि जनाउँदै आउनु भएको छ। अध्यक्ष प्रचण्ड बालुवाटार नगएपछि ओलीले विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली लगायत दोस्रो तहका नेताहरूलाई दूतको रूपमा खुमलटार पठाउँदै आउनुभएको थियो। आजको भेटमा राजदूत नियुक्ति, मन्त्री परिषद पुनर्गठन, कर्णाली प्रदेशको विवाद र पर्सा घटना लगायतका विषयमा छलफल भइरहेको प्रचण्डका प्रेस संयोजक सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले बोलीमा एउटा कुरा भन्ने र व्यवहारमा अर्को निर्णय गरेको भन्दै प्रचण्डले गुनासो गर्नुभएको छ। राष्ट्रिय समाचार समिति राससका महाप्रबन्धक उपेन्द्र शर्मालाई कोरोना संक्रमण पुष्टि भएको छ। उनका परिवारका सदस्यलाई केही दिन अघि कोरोना संक्रमण पुष्टि भएको थियो। महाप्रबन्धक शर्मा होम आइसोलेसनमा रहेका छन्। स्वास्थ्य सम्बन्धी सबै मापदण्ड पालना गर्दा गर्दै पनि आफू संक्रमित हुन पुगेको बताउँदै उनले आफूसँग सम्पर्कमा रहनुभएका सबैलाई आइसोलेसनमा रहन, आफ्नो स्वास्थ्यको ख्याल राख्न आग्रह गरेका छन्। स्वास्थ्य मापदण्ड पालना गर्दै उनी नियमित कार्यालयमा उपस्थित रहेका थिए। महाप्रबन्धक शर्मासँगै उनका चालक लीलाराम देवकोटालाई पनि आज संक्रमण पुष्टि भएको छ र उनी पनि होम आइसोलेसनमा रहेका छन्। उनीहरू दुवैलाई शरीर दुख्ने, खोकी लाग्ने जस्ता कोरोनाका सामान्य लक्षण देखिएका छन्। कञ्चनपुरमा विवाहको भोज खाएका एकै गाउँका 34 जना बिरामी परेका छन्। जिल्लाको बेदकोट नगरपालिका 2 बसन्थलामा बिहेको भोज खाएर 34 जना बिरामी परेका हुन्। बिहिबार बसन्थलाका रमेश थापाको बिहेमा भोज खाएर बिरामी परेका 34 जनालाई उपचारका लागि महाकाली अस्पताल भर्ना गरिएको बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले जानकारी दिए। उनका अनुसार शुक्रबार राति नै 29 जनालाई अस्पताल पुर्याएको थियो भने शनिबार थप बिहान 5 जनालाई अस्पताल पुर्याएको छ। बिहे भोज खाएकाहरूमा ज्वरो आउने, पखाला र बान्ता हुने समस्या देखिएको छ। बिरामी पर्नेमा महिला र बालबालिका बढी छन्। उनीहरू सबैको महाकाली अस्पतालमा उपचार भइरहेको छ। भोज खाने सबैलाई फुड पोइजन भएको चिकित्सकले बताएका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 मालुमेला स्थित जंगलमा आज बिहान 2 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार जंगलमा कैलालीको गोदावरी नगरपालिका 11 का 15 वर्षीय टेकबहादुर कोली र 16 वर्षीय सीता साउदको शव भेटिएको हो। दुवैजना गत असोज 28 गतेदेखि परिवारको सम्पर्क बाहिर रहेको र आज बिहान जंगलमा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिनुभयो। दुवैजना 28 गतेदेखि परिवारको सम्पर्क बाहिर रहेको बुझिन आएको छ। प्रवक्ता थापाले भन्नुभयो, घटनास्थल नजिकै सल्फास नामक विषादीको बट्टा पनि भेटिएको छ। घटनाको विस्तृत अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय झलारी र कृष्णपुरको गुलारिया प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलमा खटिएको छ। प्रहरीले कोलीको शव सडिसकेको अवस्थामा भेटिएको जनाएको छ। त्यसैगरी कञ्चनपुरको महाकाली नदीमा आज बिहान भीमदत्त नगरपालिका 6 का 23 वर्षीय सरोज चौधरीको शव भेटिएको छ। गत मंगलबार साथीहरूसँग दोधारा चाँदनी झोलुङ्गे पुल घुम्न गएका बेला नुहाउने क्रममा चौधरी बेपत्ता भएका थिए। प्रहरी प्रवक्ता थापाका अनुसार झोलुङ्गे पुलबाट करिब 200 मिटर दक्षिण चौधरीको शव भेटिएको छ। हिमालीबास फुटबल युवा क्लबद्वारा आयोजित प्रथम गाउँ स्तरीय फुटबल प्रतियोगिताको उपाधि युथ स्टार हिमालीबास युवा क्लब निलोले जितेको छ। रौतहटको फतुवा विजयपुर 11 स्थित मैदानमा भएको फाइनलमा हिमालीबास फुटबल युवा क्लब रातोलाई युथ स्टार हिमालीबास युवा क्लब निलोले 3-2 गोलले पराजित गर्दै च्याम्पियन बन्यो। युथ स्टार हिमालीवास युवा क्लबका दिवस श्रेष्ठले 2 र विवश श्रेष्ठले 1 गोल गरे भने हिमालीवास फुटबल युवा क्लबका माधुले र सरोज भुजेलले 1-1 गोल गरे। युथ स्टारका दिवस श्रेष्ठ म्यान अफ the match घोषित भए। उनले प्रतियोगितामा सर्वाधिक 8 गोल गर्दै प्रतियोगितामा सर्वाधिक गोलकर्ताको उपाधि पनि प्राप्त गरेका छन्। साथै उनले नगद 1500 नगद पुरस्कार हात पारे। उपाधिसँगै युथ स्टारले 12,000 नगद पुरस्कार, प्रमाणपत्र र मेडल हात पर्यो भने हिमालीवास फुटबल युवा क्लबले प्रमाणपत्र र मेडल हात पार्यो। विजेतालाई प्रमुख अतिथि पवन तिमल्सिना र सभापति डाक्टर अर्जुन श्रेष्ठले दुवै टिमलाई पुरस्कृत गरे। दशैंको फुलपातीदेखि सुरु प्रतियोगितामा चार टिम सहभागी थिए। प्रतियोगितामा अम्पायरको भूमिका समीर भुजेलले गरेका थिए भने साइड अम्पायरको भूमिका अनिल श्रेष्ठ रहेका थिए। कार्यक्रमको सञ्चालन युवा समाजसेवी एनके शरदले गरेका थिए। कैलालीमा प्रहरीले 29 जना जुवाडेलाई पक्राउ गरेको छ। कैलालीको जोशीपुर गाउँपालिका 1 स्याउले स्थित एक घरबाट जुवा तास खेलिरहेको अवस्थामा आज प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। जुवा तास खेलिरहेको सूचनाको आधारमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायल र जिल्ला प्रहरी कार्यालय मातहतबाट खटिएका प्रहरी टोलीले उनीहरूबाट नगद रु 2,51,400 र 8 गड्डी तास सहित बरामद गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले रातोपाटीलाई जानकारी दिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोटेश्वर स्थित तीन कुनेको खाली जग्गामा 1500 वटा गुर्जोको बिरुवा रोपेको छ। त्यस्तै आजै मात्र उपत्यका स्थित 44 वटै ट्राफिक कार्यालयमा पनि पाँच पाँचवटा गुर्जोको बिरुवा रोपिएको छ। आज शनिबार एक कार्यक्रमका बीच महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकाल, प्रहरी उपरीक्षक रामेश्वर प्रसाद यादव, प्रहरी अधिकृत तथा कर्मचारीहरूको सहभागितामा गुर्जोको बिरुवा रोपिएको हो। फ्रन्टलाइनमा रहेर काम गर्ने ट्राफिक प्रहरी सडकमा धेरैसँग सङ्घर्ष हुनुपर्ने भएकोले कोरोना भाइरस संक्रमणको जोखिम ज्यादा छ, एसएसपी भीमप्रसाद ढकालले भने। त्यसैले रोग प्रतिरोध क्षमता वृद्धि गर्न गुर्जोको सेवन निकै प्रभावकारी र फाइदा भएकोले उपत्यकाको खाली जग्गा तथा ट्राफिक कार्यालयका परिसरहरूमा यस्ता बिरुवा रोप्ने कामको थालनी गरिएको हो। आन्तरिक राजस्व कार्यालय लाहानका कार्यालय प्रमुख तथा अभियानकर्मी कमल बहादुर राजलवट र राष्ट्रिय योजना आयोगका सहसचिव किशोर जोशीले ट्राफिक महाशाखालाई उक्त गुर्जोको बिरुवा वितरण गरेको थियो। सप्तरीको बोधे बरसाइन नगरपालिका 10 खडगपुरबाट प्रहरीले लागु औषध सहित एकजना औषधि व्यवसायीलाई पक्राउ गरेको छ। भारतबाट लुकीछिपी नेपालतर्फ ल्याइएको लागु औषध सहित प्रहरीको टोलीले स्थानीय 37 वर्षीय रञ्जित कुमार यादवलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरी, इलाका प्रहरी कार्यालय बोधे बरसाइन र प्रहरी चौकी देउरीबाट खटिएको प्रहरीले टोलीले यादवले नै सञ्चालन गरेको कुखुरा फारमबाट ठूलो परिमाणको लागु औषध बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका यादवले त्यही ठाउँमा औषधि पसल सञ्चालन गर्दै आएका छन्। जिल्लाको खडगपुर चौकमा रहेका फार्ममा लुकाएर राखेको अवस्थामा 144 थान स्पास्मो प्रोएभल ट्याब्लेट, 70 थान नाइट्रोभेट ट्याब्लेट, 35 थान डाइलेक्स डिसी बोतल, 7 थान डाइजेलप इन्जेक्सन र 2 थान नफिङ इन्जेक्सन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डिएसपी एवं प्रवक्ता भुवनेश्वर शाहले जानकारी दिनुभयो। लागु औषध सहित पक्राउ परेका यादवमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोजाग्रत पूर्णिमाको अवसर जानकी मन्दिरमा 108 वटा पाहुर भार आएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि महोत्तरीको रतौलीबाट जानकी मन्दिरमा पाहुर आएको हो। रतौलीका स्वर्गीय ब्रह्मदेव ठाकुरको घरबाट प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको अवसरमा जानकी मन्दिरमा पाहुर पठाउने गरिन्छ। पाहुरमा पान, मखान, लड्डु, खाजा, दही, चामल, दाल, तरकारी सहित भगवान राम जानकीको लुगा समेत रहेको हुन्छ। स्वर्गीय ब्रह्मदेव ठाकुरको घरबाट जानकी मन्दिरमा परम्परागत ढङ्गले काँधमा पाहुर बोकेर स्थानीयले जानकी मन्दिरमा ल्याउने गर्दछन्। ठाकुर परिवारका नवीन ठाकुरले वर्षौंदेखिको परम्परालाई निरन्तरता दिँदै आएको बताए। यो परम्परा 118 वर्षदेखि चल्दै आएको छ। जानकी मन्दिरमा महन्त राम तपेश्वर दास वैष्णवका अनुसार कोजाग्रत महोत्सवमा राम जानकीको चुमाओन विशेष पूजा गरिन्छ।
पहिरोबाट क्षति भएका र जोखिममा परेका म्याग्दीका 81 वटा बस्तीका 1086 घर स्थानान्तरणका लागि सिफारिस गरिएको छ। गत असार महिना यताको पहिरोका कारण पूर्ण क्षति भएका घर पुनर्निर्माण र जोखिमयुक्त ठाउँमा रहेको बस्ती तथा घर स्थानान्तरणका लागि सिफारिस गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले पहिराले भत्किएर पूर्ण क्षति भएका 247 घर पुनर्निर्माण र जोखिमयुक्त 821 घर स्थानान्तरण गर्न गृह मन्त्रालयमा सिफारिस गरिएको जानकारी दिए। पालिकाका जनप्रतिनिधि, प्राविधिक कर्मचारी र जिल्ला प्रहरी कार्यालयले छुट्टा छुट्टै टोलीले गरेको स्थलगत अध्ययनपछि जिल्ला स्तरीय विपद व्यवस्थापन समितिले एकमुष्ट प्रतिवेदन तयार पारेको हो। पूर्ण क्षति भएका, जोखिमयुक्त र स्थानान्तरण गर्न प्रस्तावित ठाउँको भौगर्भिक टोलीबाट अध्ययनका लागि सिफारिस गरेका हौँ, प्रजिअ अधिकारीले भने। भूगर्भविदको टोलीले जोखिम र सुरक्षित ठाउँ पहिचान गरेपछि पुनर्स्थापनाको बाटो खुल्छ। धौलागिरी गाउँपालिकाको 15वटा बस्तीका 209 घर, मालिकाको 22वटा बस्तीका 375 घर र अन्नपूर्णका 8वटा बस्तीका 137 घर स्थानान्तरण गर्न सिफारिस गरिएको छ। यस्तै मलङ्गवाका 9 बस्तीका 100, रघुगङ्गाको 15 बस्तीका 161 र बेनी नगरपालिकाको 12 बस्तीका 86 घर पुनर्निर्माण गर्न अन्यत्र सार्न सिफारिस गरिएको छ। असार महिना यता म्याग्दीमा पहिरोका कारण 31 को मृत्यु र 6 जना बेपत्ता भएका छन्। पहिरो, कटान र बाढीले क्षति पुर्याएका भौतिक संरचनाको समेत क्षति विवरण संलग्न गरेर पुनर्निर्माणका लागि प्रदेश तथा सङ्घ सरकारका सम्बद्ध मन्त्रालयमा सिफारिस गरिएको हो। बेनी नगरपालिका बाहेक 5वटा स्थानीय तहका 106वटा सडक पहिराले क्षति पुगेको छ। नगरपालिकाले पहिराले क्षतिग्रस्त सडकको विवरण उपलब्ध नगराएकाले प्रतिवेदनमा समावेश नभएको हो। पहिराबाट 84वटा खानेपानी, 46वटा सिँचाइ, 31वटा कृषि तथा पशुपक्षी फार्म, 31वटा विद्यालय, 17वटा लघु जलविद्युत, 8वटा सामुदायिक भवन, 7वटा स्वास्थ्य संस्थामा क्षति पुगेको विवरण तयार भएको छ। पहिरो लगत्तै उद्धार, राहत, अस्थायी बसोबास, क्षतिग्रस्त विद्युत, खानेपानी, सडक मर्मत गरेका स्थानीय तहहरूले पुनर्निर्माण र पुनर्स्थापनाका लागि आर्थिक स्रोतको अभाव भएको जनाएको छ। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजले परीक्षाको मौका पारेर विद्यार्थीबाट सरकारले तोकेभन्दा रु 1 लाख अतिरिक्त शुल्क असुल्न थालेको छ। शुल्क नतिर्ने विद्यार्थीलाई परीक्षामै बस्न नदिने समेत जनाएको छ। उक्त कलेजमा स्नातकोत्तर तह दोस्रो वर्षमा 22 विद्यार्थी आवासीय चिकित्सकले अध्ययन गरेका छन्। ती आवासीय चिकित्सकमध्ये 10 जनाको आउँदो 7 मङ्सिरमा पहिलो वर्षको जाँच हुँदैछ। तर कलेजले उनीहरूसँग वार्षिक शुल्कको नाममा अतिरिक्त 1 लाख मागेका त्यहाँ अध्ययनरत विद्यार्थीहरूले हिमाल खबरलाई बताएका छन्। नेसनल मेडिकल कलेजले आउँदो 5 नोभेम्बरसम्ममा जाँच सहभागी हुनका लागि फारम भरिसक्नुपर्ने समयसीमा तोकेको छ। कलेजले फारम बुझाउने समयसम्म अतिरिक्त रकम नबुझाए जाँचमा बस्न नदिने भने दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी समीर नाम परिवर्तनले बताएका छन्। कलेजले वार्षिक शुल्कका नाममा जाँच दिनु अघि 1 लाख बुझाउन भनेको छ। तर त्रिवीले स्नातकोत्तर तह अध्ययनका लागि जम्मा 22 लाख रुपैयाँ मात्र तिरे हुने व्यवस्था गरेको छ। ती डाक्टर भन्छन्, यस्तो अवस्थामा हामीले 1 लाख तिर्ने हो भने आउने दुईवटा जाँचमा सहित गरेर 3 लाख अतिरिक्त रकम तिर्नुपर्ने हुन्छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन पाएको कलेजमा चिकित्सा शास्त्र अन्तर्गत स्नातक र स्नातकोत्तरमा अध्ययनरत अध्यापन भइरहेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थापन आइओएमको नियमअनुसार नेसनल मेडिकल कलेजले विद्यार्थीबाट कुनै पनि अतिरिक्त शुल्क लिन पाउँदैन। वीरगञ्जमा अध्ययनरत 22 विद्यार्थीले पनि पहिलो किस्ता अन्तर्गत 11 लाख बुझाइसकेका छन्। बाँकी 11 लाख क्रमशः दोस्रो र तेस्रो वर्षको कक्षा सञ्चालन हुने बेलामा रु 5,50,000का दरले बुझाउनु पर्ने आइओएमको नियम छ। शिक्षण शुल्कमा चिकित्सा शिक्षा अध्ययन अवधिभरमा लिइने भर्ना शुल्क, शिक्षण, प्रयोगशाला, पुस्तकालय, सामुदायिक तालिम लगायतका सम्पूर्ण शुल्क समावेश हुनेछ। त्रिवि स्नातकोत्तर तहका शैक्षिक कार्यक्रममा भर्ना भई अध्ययन गर्ने विद्यार्थीलाई आवासीय चिकित्सक भत्ता बुझाउनु पर्ने भएमा नियमानुसार उपलब्ध गराउनु पर्नेछ। आइओएमले प्रकाशित गरेको सूचनामा उल्लेख छ। यो सूचना अनुसार विद्यार्थीले तिरेको रु 22 लाख भित्र नै सबै शुल्क समावेश हुने हुन्छ। तर आइओएमको नियम विपरीत नेसनल मेडिकल कलेजले सबै 22 विद्यार्थीलाई रु 1 लाख दिनुपर्ने भन्दै स्लिप बुझाएको छ।
कलेजले परीक्षाको मुखमा अतिरिक्त रकम मागे पनि अहिलेसम्म विद्यार्थीले नबुझाउने अडान लिएका छन्। महोत्तरीबाट जुवा खेलिरहेको अवस्थामा 3 जना जुवाडे पक्राउ परेका छन्। पक्राउ पर्नेमा महोत्तरीको मनरा सिसवा नगरपालिका 7 का विनोद कुमार शाह, सरोज कुमार शाह र सन्तोष कुमार शाह रहेका छन्। आज बिहान करिब 4 बजेको समयमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई 3,32,960 रुपैयाँ सहित पक्राउ गरेका हुन्। महोत्तरीको मनरा सिसवा नगरपालिका 6 बाँसघारीबाट जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिए। अन्य दुईजना भने फरार भएको उनले बताए। पक्राउ परेका तिनैजनामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक गाडीमा भाडा दर नटाँसे कारवाही गरिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले यात्रुवाहक सवारी साधनमा भाडा दरको विवरण नभएमा वा नटाँसेमा त्यस्ता सवारी साधनलाई कारवाही गर्ने जनाएको छ। सार्वजनिक गाडीले नियम विपरीत चर्को भाडा लिने गरेको गुनासो व्यवस्थापन गर्न भाडा दर टाँस्नु परेको महाशाखाले जनाएको छ। यस्तै यात्रुले आफ्नो गन्तव्यसम्मको भाडा दर सजिलै थाहा पाई ठगिनबाट रोक्नका लागि यात्रुले देखिने भाडा दरको सूची सवारीमा अनिवार्य राख्न कडाई गरेको ट्राफिक महाशाखाका प्रमुख एसएसपी भीम प्रसाद ढकालले बताउनुभयो। हिजो शुक्रबारदेखि अभियानकै रूपमा थालनी गरी 429 वटा सवारी साधनहरूमा भाडा दर टाँसेको महाशाखाले जनाएको छ। यो अभियानलाई आज पनि निरन्तरता दिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 1 का मोहम्मद जमशेद बितेको 24 घण्टा भएको छ। उनको शव घरको आँगनमा राखिएको छ। शुक्रबार बिहान 5 बजे सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको हो। दुवै मृगौला फेल भएर मृत्यु भएका मुस्लिम समुदायका 50 वर्षीय जमशेदको शव 24 घण्टादेखि परिवारले पंखा लगाएर आँगनमा राखेका छन्। मृतकको श्रीमती हदिता खातुन बेला बेला अचेत हुन्छिन्। मम्मी छिनछिनमै अचेत हुनुहुन्छ, छोरा सद्दाम जमशेदले भने। बुबाको शव आफ्नो धर्मअनुसार अन्त्येष्टि गर्न नपाउँदा 23 घण्टासम्म पनि पानी खान सकेको छैन। उनको घर र 200 मिटर पर रहेको चिहानघाट कब्रिस्तान वडा कार्यालयले बन्द गरिदिएपछि उनले शव अन्त्येष्टि गर्न नपाएका हुन्। मुस्लिम संस्कार अनुसार अन्त्येष्टि गर्नलाई चिहानघाटमै लिनुपर्ने हुन्छ। कब्रिस्तानमा तालाबन्दी गरिएको छ। भावुक हुँदै छोरो सद्दामले भने, प्रशासन पनि 24 घण्टादेखि मौन बसेको छ। कसलाई भन्ने हो? शवको अन्त्येष्टि नहुँदा पशुपति टोलमा रहेको सिङ्गो मुस्लिम समुदाय नै शोकमा डुबेको छ। बुवाको अन्त्येष्टि गर्नका लागि जनकपुरबाट समेत 15-20 जनाको टोली धनगढी पुगेको छ। उनीहरूलाई समेत समस्यामा परेका छन्। स्थानीय प्रशासन र जनप्रतिनिधिको अवरोधका कारण शवको अन्तिम संस्कार गर्न नपाएपछि मुस्लिम समुदायमा पीडामाथि पीडा थपिएको छ। उनीहरू शनिबार दिउँसोसम्म प्रशासनले निकास नदिएमा जबरजस्ती भए पनि अन्तिम संस्कार गर्ने तयारीमा रहेका छन्। पशुपति टोल स्थित नेपाली नुरी जामा मस्जिदका कार्यवाहक अध्यक्ष मोहम्मद यामिन भन्छन्, शव व्यवस्थापनका लागि हामी शुक्रबार बिहानैदेखि जिल्ला प्रशासनसँग अनुनय विनय गर्दै आएका छौँ। हामीलाई दिनभरि आश्वासन मात्रै दियो। आज पनि शव घरमै छ। यदि आज 12 बजेसम्म शव व्यवस्थापनको निकास आएन भने जे पनि गर्न तयार हुनेछौँ। त्यसको जिम्मेवारी जनप्रतिनिधि र प्रशासनले लिनुपर्ने उनको भनाइ छ। स्थानीय प्रशासन तथा नेपाली सेनाको टोलीले बिहिबार कोरोना संक्रमितको शव चिहानघाटमा व्यवस्थापन गरेपछि केही स्थानीयले विरोध गरेपछि धनगढी उपमहानगरपालिका 1 वडा नम्बर कार्यालयले अर्को व्यवस्था नहुन्जेलसम्म भन्दै सो चिहान स्थल सिल गरेपछि अर्को मृतकका परिवार शव गाड्नबाट वञ्चित भएका हुन्। आफूहरूको धार्मिक मूल्य मान्यतालाई स्थानीय निकाय र स्थानीय प्रशासनले व्यवस्था गरेको बताउँदै मुस्लिम अगुवा लासमाथि राजनीति भइरहेको भन्दै आक्रोशित भएका छन्। रेडियो नेपालका पूर्व उपनिर्देशक मधुसूदन थापाको निधन भएको छ। ललितपुर महानगरपालिका 4 एकान्त कुना स्थित निवासमा शुक्रबार उनको निधन भएको हो। 35 वर्ष 11 महिना 7 दिन रेडियो नेपालमा सेवा गरेका थापाले 2067 साल कार्तिक 19 गतेदेखि उपनिर्देशक प्राविधिकतर्फ पदबाट अनिवार्य अवकाश पाएका हुन्। नेपालमा सेवा गरेका थापाले 2067 साल कार्तिक 19 गतेदेखि उपनिर्देशक प्राविधिकतर्फ पदबाट अनिवार्य अवकाश पाएका थिए।
समृद्धि र सुखी जीवनको आधार हाम्रा समुदाय र सहर भन्ने नाराका साथ आज नेपालमा पनि विश्व सहर दिवस 2020 मनाइँदैछ। विभिन्न कार्यक्रम आयोजना गरी यो दिवस मनाउँदै आएको छ। यस वर्ष कोभिड-19 का कारण विश्व सहर दिवसको मूल समारोह प्रत्यक्ष रूपमा आयोजना गर्न नसकिए पनि भर्चुअल माध्यमबाट सम्पन्न गरिँदैछ। यस अवसरमा सहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले आज सबैमा शुभकामना दिँदै विकासको मुख्य आधार योजनाबद्ध सहरीकरण भएमा जोड दिएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 नवलपुर निवासी 45 वर्षीय कुमार विकको बायाँ खुट्टा छिन्ने गरी आक्रमण गर्ने समूहका दुईजना युवक पक्राउ परेका छन्। घटनाको 2 दिनभित्र आक्रमणकारी दुईजना पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरमा आज शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी पक्राउ परेका दुईजना युवक उनीहरूले आक्रमण गर्दा प्रयोग गरेको हतियार समेत सार्वजनिक गरिएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 उत्तर कुररियाका 22 वर्षीय पवन चौधरी र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 का 24 वर्षीय अमृत चौधरीले नै मुख्य अभियुक्ति भएको प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिनुभयो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बालुवाटार भेटवार्ता सचिवालय बैठक बोलाउने प्रचण्डको प्रस्ताव। राष्ट्रिय समाचार समितिका महाप्रबन्धकलाई कोरोना संक्रमण। कञ्चनपुरमा विवाहको भोज खाएका एकै गाउँका 34 जना बिरामी। प्रदेश नम्बर 2 को रौतहटमा पहिलो पल्ट फुटबल प्रतियोगिता सम्पन्न र थप 2508 जनामा कोरोना संक्रमण पुष्टि। हस्त, माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।